नमस्कार, आज म कक्षा-७, ८ र ९ मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरू अर्थात् हजुरहरूकै लागि निबन्ध लेखन सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर आएकी छु। सर्वप्रथम त नजिकिँदै गरेको परीक्षाको सफलताको कामना गर्दै हजुरहरूको प्रश्नपत्रको नम्बर 17 मा आउने निबन्ध अत्यन्त महत्त्वपूर्ण विधाका रूपमा रहेको छ। यो भिडियोमा महत्त्वपूर्ण निबन्धहरू रहेका छन्। प्यारा विद्यार्थी भाइबहिनीहरू, आजको यस भिडियोमा निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरू बताउन गइरहेकी छु। निबन्ध शब्द बन्ध शब्दमा नि उपसर्ग लागेर निर्माण भएको शब्द हो। निबन्ध दुई प्रकारका हुन्छन्। आत्मपरक निबन्ध, निबन्धकारका निजी विचार वा भावना व्यक्त गरी लेखिने निबन्ध आत्मपरक निबन्ध हो। यसमा म, हामी जस्ता प्रथम पुरुषको सर्वनामको प्रयोग गरिएको हुन्छ। यस्ता निबन्ध स्वतन्त्र प्रकृतिका हुन्छन्। वस्तुपरक निबन्ध, कुनै विषयमा केन्द्रित भएर लेखिने निबन्ध वस्तुपरक निबन्ध हो। यस निबन्धमा वर्णन, विवरण र विश्लेषणको प्रस्तुतिकरण हुन्छ। ल त प्यारा विद्यार्थी भाइबहिनीहरू, निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरू विचार गरौँ है त। सर्वप्रथम निबन्धको शीर्षक दिनुपर्दछ। बुँदाहरू मानसिक रूपमा तयार गर्नुपर्दछ। बुँदाहरूलाई व्यवस्थित र श्रृङ्खलाबद्ध रूपले प्रस्तुत गर्नुपर्दछ। निबन्धको आदि भागमा शीर्षकको परिचय, पृष्ठभूमि र निबन्धले व्यक्त गर्ने कुराको संक्षिप्त सङ्केत उल्लेख गर्नुपर्दछ। मध्यभाग निबन्धको मुख्य भाग हो। यसमा विषयवस्तुलाई विस्तारपूर्वक लेखिन्छ। यस भागमा विषयवस्तुको व्याख्या, विश्लेषण र निबन्धकारका धारणा उल्लेख गरिनुपर्दछ। अन्त्य भाग निष्कर्ष भाग हो। यस भागमा मुख्य विषयवस्तुको सार र लेखकीय दृष्टिकोण संक्षेपमा उल्लेख गर्नुपर्दछ। निबन्ध कम्तीमा 3 अनुच्छेदमा लेख्नुपर्दछ। निबन्धको भाषा शैली मौलिक र लेखन कलामा रोचक हुनुपर्दछ। वर्णविन्यास र वाक्य गठनमा ध्यान दिई शुद्ध बनाउनु पर्दछ। विषय शीर्षकको परिधिमै रहेर निबन्ध रचना गर्नुपर्दछ। प्यारा विद्यार्थी भाइबहिनीहरू, विषयवस्तुभन्दा बाहिर जानु हुँदैन। ल त प्यारा विद्यार्थी भाइबहिनीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है त। धन्यवाद।